आफ्नो जुनसुकै नेतालाई पनि आफ्नो पछाडि डर छ। तिनीहरूले अहिले एकले अर्कोलाई सिध्याएन भने आफू माथि आउन सक्दैन। त्यो आफू सिद्धिने डरले अर्कोलाई सिध्याउन चाहन्छ।
जस्तै यो नेपालमा एउटा परिपाटी नै चलिरहेको छ नि पहिलेदेखि।
हजुर, यो पहिलेदेखि नै पञ्चायतदेखि हेर्दै जानुभयो भने अब पहिलेको अवस्थामा झन् आफ्नो परिवार नै सिध्याउने अवस्था थियो, जुन राज संस्थाको जो समय थियो त्यति बेला। अहिले पनि सेम राजनीतिक दलका उच्च स्तरका नेताहरूले आफू आफ्नो हाइट वेट घट्छ भनेर आफूभन्दा मुनिकोलाई सिध्याउने खेल भइरहेछ।
अर्कालाई सिध्याउनु भन्दा पनि आफूहरू राम्रो काम नगर्ने होइन। सत्तामा बसेको बेलामा चाहिँ के अरे सत्ताधारीहरूले चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्ने होइन, देश मात्रै लुट्ने, आफ्नो स्वार्थ हेर्ने, आफ्नो कार्यकर्तालाई र आफ्नो पार्टी मात्रै बनाउने। राजनीति के अरे सत्तामा गइसकेपछि सबै जनतालाई चाहिँ समान रूपमा नहेरिकन त्यो गरेको हुनाले अर्को आयो भने त आफू त्यसबाट पन्सिन्छ। त सत्तामा मात्रै नभएर तपाईँको चाहिँ अदालत न्यायालय समेत चाहिँ त्यस्तै उनीहरूकै कब्जामा गइसकेको छ राजनीतिक अहिलेको सत्ताधारी पार्टीहरूको। त्यसले गर्दाखेरि उनीहरू अरू आयो भने आफूले भोलि आफूले गरेका गल्तीहरू पनि अरूले निकाल्छन् अनि आफू पनि भोलि चाहिँ फस्न सकिन्छ भनेर चाहिँ अर्कालाई सिध्याउन खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
जुन दिनदेखि तपाईँको 2047 सालपछि जुन चाहिँ गणतन्त्र आयो नि, के अरे प्रजातन्त्र, त्यसपछि गणतन्त्र, लोकतन्त्र, के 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 तन्त्र भन्छ नि, यो सब त्यस्तै हो क्या। आफू भएपछि जस्तोसुकै भएपछि राम्रो हो, अरूलाई चाहिँ राम्रो मान्छेलाई नराम्रो भन्ने के होइन। आफू काम गर्न नसक्ने तर अरूलाई चाहिँ गर्न नदिने के।
यो हाम्रो चलिरहेको पोलिसी छ नि, यो गलत भएको अनि यसको विरोधमा यो नयाँ चिजहरू आउँदैछ र बाहिरको परिवेशका हिसाबले चलौँ भन्ने जो नयाँ सोचका साथ मान्छेहरू आइरहेछ नि, त्यसको तिनीहरूलाई सिद्धाएर आफ्नो रुल गरिरहने यो विचार देख्छु म।